भक्ति प्रेममा पनि कहिलेकाहीँ ठट्टा गर्ने अवस्थाले भन्नुहुन्छ राधिकालाई, हे राधे, ए हातमा लाउने सुनका बाला, हे राधे, ए भाग्य भए लाउली तिमीले, ए भाग्य भए लाउली, यी शिरमा लाउने बिन्दिया पनि राधे, ए भाग्य भए लाउली, हामीलाई पुऱ्याउ वैकुण्ठमा बल्लै जान पाउली, हामीलाई पुऱ्याउ वैकुण्ठ बल्लै जान पाउली, हामीलाई पुऱ्याउ वैकुण्ठ बल्लै जान पाउली, हामीलाई पुऱ्याउ वैकुण्ठ बल्लै जान पाउली, हामीलाई पुऱ्याउ वैकुण्ठमा। श्री लक्ष्मीनारायण भगवानको, श्री पशुपतिनाथको, श्री स्वयम्भूनाथको, श्री मुक्तिनाथको, सर्वेश्वरको, सम्पूर्ण वृद्ध ज्येष्ठ नागरिक बाबाको। त्यसपछि श्री हरि विष्णु क्षीरसागरमा मजासँग सुत्नु भएको थियो। उहाँको नाभिबाट कमलको फुल उत्पन्न हुन गयो। कमल उत्पन्न भएर माथि फक्रिन थाल्यो। फक्रेपछि ब्रह्माजीले चारैतिर पानी पानी जलै जल देखेर त्यही फुलमाथि बसेर तपस्या गर्दै हुनुहुन्थ्यो। भगवान श्रीहरि विष्णुको काने गुजीबाट कानबाट मधु र कैटभ नाम गरेका दैत्यहरू निस्कन थाले र युद्ध गर्न यताउति हेर्दा ब्रह्माजीलाई देखे। त्यो डन्ठी हल्लाउँदा विष्णु भगवान पनि उठ्नुभयो र उनीहरूले युद्धको लागि ललकार्न थाले युद्धको लागि। अनि भगवान श्रीहरि विष्णु र ब्रह्माजी युद्धबाट थकित भएपछि अब यी राक्षससँग सकिँदैन कि भनेर ब्रह्मा विष्णु महेश्वर तिनजनाको शक्तिबाट योगमायाको उत्पत्ति गर्नुभयो र आकाशबाट नाच्दै आउनुभयो योगमाया। नाचिन् गगनैमा योगमाया बिजुला, नाचिन् गगनैमा योगमाया बिजुला, नाचिन् गगनैमा योगमाया बिजुला, नाचिन् गगनैमा योगमाया बिजुला, नाचिन् गगनैमा
योगमाया बिजुला,
नाचिन् गगनैमा योगमाया बिजुला, नाचिन् गगनैमा योगमाया बिजुला। ल हस्, म यहाँसँग बिदा मागेँ। फेरि फेरि कहिले मेसो मिलेछ भने हजुरहरूको चरण कमल छुन आउनेछु। त्यहाँसम्मको लागि बिदा दिनुहोस्। राधे राधे, राधे राधे।
जय सर्वेश।